सिरेटो हावा र बाक्लो हुस्सुले पश्चिम तराईका बर्दिया, कैलाली र कञ्चनपुर लगायतका जिल्लामा जाडो बढेको छ। चिसोका कारण मानिसहरू घरबाट निस्कन समेत कठिनाई भएको छ भने बर्दियाका सडकहरू समेत सुनसान देखिन्छन्। चिसोका कारण ग्रामीण भेगमा बसोबास गर्ने मानिसहरू अहिले किनमेलका लागि सदरमुकाम आउन नसक्दा व्यापार व्यवसाय पनि ठप्प छ।
अहिले चिसो अत्यधिक बढेको अवस्था छ। यो चिसो बढेसँगै यो बजार क्षेत्रमा मान्छेहरू घरदेखि बाहिर निस्किन नसकेको अवस्था छ। एकदम कठ्याङ्ग्रिँदो अवस्था छ। अहिले एकदम जनप्रभावित के अरे एकदम प्रभावित अवस्था छ। चिसोले गर्दाखेरि एकदम प्रभावित भएको अवस्था छ। अब हामीहरू त पेसा गरेर बसेका छौँ, कुर्नै पर्यो।
पछिल्लो समय बर्दियामा चिसो बढेसँगै ज्येष्ठ नागरिक र बालबालिकालाई समेत असर परेको देखिन्छ। बालबालिकालाई विद्यालय जान कठिनाई भएको छ। चिसोका कारण कृषकले लगाएको हिउँदे बाली, गहुँ, तोरी, मुसुरो लगायतका अन्नबालीमा समेत क्षति पुगेको छ। यस्तै चिसो बढ्दै जाने हो भने तोरी लगायतका अन्नबाली सबै नष्ट हुने भन्दै कृषक चिन्तित छन्।
4 दिनदेखि घाम निस्केको छैन अनि किसानलाई खेतमा जान गाह्रो हुन्छ, बालबच्चालाई स्कुल जान गाह्रो हुन्छन् अनि तोरी बिग्रिराखेछ। अनि यस्तै समस्या किसानहरूलाई चिसानले गर्दा धेरै परिराखेछ।
चिसोका कारण बिरामी भई बर्दियाको गुलरियामा सञ्चालित क्लिनिक तथा अस्पतालमा समेत अहिले बिरामीहरूको चाप बढेको छ। बर्दिया अस्पतालमा दैनिक 200 को हाराहारीमा वृद्ध वृद्धा र बालबालिका उपचारमा आउने गरेका छन्। त्यस्तै क्लिनिकमा दैनिक 50 जनाभन्दा बढी चिसोबाट प्रभावित बिरामी आउने गरेका छन्। यतिबेला चिसोका कारण 1 वर्षभन्दा मुनिका बालबालिकामा धेरै समस्या देखिएको बर्दिया अस्पतालका बालरोग विशेषज्ञ विश्वनाथ कुमार शाहले बताए।
खास गरी 6 महिना मुनिको बच्चा अथवा 1 वर्ष मुनिको बच्चाहरूमा धेरै समस्या देखिने भनेको नाक बन्द हुने, घ्यार घ्यार हुने, छिटो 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 सास फेर्ने, कोखा हान्ने भन्ने समस्या चाहिँ बढिरहेछ। यो बढ्दो जाडोले गर्दाखेरि बढ्दो भाइरल इन्फेक्सनको सङ्क्रमण चाहिँ बढिरहेछ, जसले गर्दाखेरि खासै गरी 2 महिनासम्मको बच्चाहरू अथवा 6 महिनाको बच्चाहरूमा नै धेरै नै समस्या आइरहेछ कि श्वास प्रश्वासको समस्या आइरहेछ। कुनै कुनै बच्चालाई त ज्वरो नै धेरै बढिरहेछ, कसै कसैलाई त अक्सिजनहरू पनि राख्ने अवस्था चाहिँ आइरहेछ।
चिसो अत्यधिक बढे पनि स्थानीय प्रशासन र पालिकाहरूले अहिलेसम्म बचाउ सम्बन्धी कुनै किसिमको कार्यक्रम सुरु गरेका छैनन्। बर्दिया जिल्लामा चिसो बढेसँगै जिल्ला प्रशासन कार्यालय बर्दियाले चाहिँ सार्वजनिक सूचना जारी गर्दै ज्येष्ठ नागरिक र बालबालिकालाई चिसोबाट बचाउन अनुरोध गरेको छ।
अहिले पनि एकदमै सङ्कटापन्न, लोपोन्मुख, चिसोबाट प्रभावित हुने लक्षित वर्गको डाटा चाहिँ आइ नराखेको अवस्था छ। त्यसको लागि समन्वय हामी गरेका छौँ भने अरू प्रचार प्रसारका कुराहरू चिसो र शीतलहरबाट जोगिनको लागि हुने प्रचार प्रसारका कुराहरू पनि गरिराखेको अवस्था छ।
चिसोकै कारण धेरै व्यवसायमा असर पुग्दा ग्रामीण क्षेत्रका गरिब तथा विपन्न वर्गलाई दैनिक गुजारा चलाउन पनि सकस भइरहेको छ। तराईमा वर्षेनी शीतलहरका कारण कतिपय निम्न आय भएका मानिसहरूले न्यानो आवास र लत्ता कपडाको अभावमा ज्यान नै गुमाउने गरेका छन्। वर्षौंदेखि विद्यमान यो समस्या निराकरणमा भने तिनै तहका सरकारले खासै चासो दिएका छैनन्।
बर्दिया जिल्ला अन्नको भण्डार भनेर चिने पनि चिसो बढेकै कारण अन्नबालीमा समेत नोक्सान पुगेको कृषकहरूको भनाइ छ। यसै गरी शीतलहर चल्दै जाने हो भने गहुँ, मसुरो लगायतका बालीहरूमा समेत नोक्सान पुग्ने कृषकहरूले जानकारी दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।